यस्तो छ कालापानीको इतिहास। सन् 1815मा इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धिको धारा 5 अनुसार नेपालका राजा तथा तिनका उत्तराधिकारी वा वारिसले काली नदीको पश्चिममा पर्ने देशहरूसित सम्बन्ध र सबै दाबीहरू परित्याग गर्ने तथा ती देशहरूका तिनका बासिन्दासित कुनै चासो नराख्ने भन्ने सहमति अनुसार नेपालको पश्चिमी सिमाना महाकाली नदीको पूर्व कायम भएको विज्ञहरूको भनाइरहेको छ। 2018 सालमा कालापानी र लिम्पियाधुरा जनगणना गरेका भैरव रिसालले AP1 टेलिभिजनमा एक अन्तर्वार्ता दिँदै भनेका छन्, कालापानी हाम्रो हो, भारतको यो कदम हेपाहा प्रवृत्ति हो रहेको छ। सन्धिका कारण महाकाली नदीको सिरानीमा रहेको 12 ब्यास र 14 चौदासका अर्थात् ब्यास प्रगन्नाका नामले चिनिने ब्यास क्षेत्रका 12वटा गाउँहरू दुईतिर बाँडिन पुगेको भण्डारीले बताएका छन्। जसमध्ये गुन्जी, नाभी, कुटी, टिङ्कर र छाङ्गु लगायतका 6वटा गाउँहरू नेपालतिर पर्न गए भने बाँकी 6वटा गाउँ भारततिर परेका थिए। सुगौली सन्धिपछि भारतले बनाएको नक्सामा भने सन्धिमा भएको सम्झौता मिचिएको भण्डारीले दावी गरेका छन्। भण्डारीद्वारा लिखित अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेक भन्ने पुस्तकमा कालापानी कसरी भारतको कब्जामा गयो भन्ने विस्तृत उल्लेख गरिएको छ। भण्डारी लेख्छन्, भारत स्वतन्त्र भइसकेपछि सन् 1962को भारत चीन युद्धताका सो क्षेत्रमा नेपाली सुरक्षाकर्मीको अनुपस्थितिको फाइदा उठाउँदै भारतले उक्त नेपाली भूमि चीन विरुद्ध प्रयोग गरेको थियो। भारत चीन युद्धमा भारतीय सेनाको एउटा मोर्चाले नेपालको लिम्पियाधुरा क्षेत्र अन्तर्गत लिपु भन्ज्याङबाट चीनसँग युद्ध लडेको थियो। त्यसपछिका दिनहरूमा भने नेपाली भूभाग लिम्पियाधुरा क्षेत्रमा नै ब्यारेक जमाएर बस्न थालेको थियो। सुरुमा सीमा चौकी स्थापना गरी केही प्रहरी जवान राखेको भारतले त्यसपछि त अर्धसैनिक बल Indo Tibetan Border Police Force ITBP को ब्यारेक नै स्थापना गरेको थियो। सैन्य बलका आधारमा भारतले यतिबेला नेपालको महाकाली नदीको उद्गम लिम्पियाधुरादेखि लिपु भन्ज्याङसम्मको 372 वर्ग किलोमिटर भन्दा बढी भूभाग अतिक्रमण गरेको छ। उक्त अर्धसैनिक बल ITBPलाई तुलसी नुराङ, कुटी, नाभी र गुन्जी सबै नेपाली गाउँहरूमा ब्यारेक संरचनासहित ठूलो संख्यामा तैनात गरेको छ। अत्याधुनिक सुविधा सम्पन्न ती सबैतिरका ब्यारेकहरूमा सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। केही छाङ्गु माथिको काबा, लिपु, टिङ्कर भन्ज्याङ, पङ्खागाड, गुन्जी र नाभीदेखि आए गएको दृश्य ब्यारेकभित्रबाटै हेर्न सकिने व्यवस्था गरेको छ। नेपालले आफ्नो प्रशासनिक नक्सामा नेपालको पर्ने सबै भूभागहरू समेटेको भए पनि 372 वर्ग किलोमिटर भूभागमा भारतीय सेनाले कब्जा गरेको हो। आफ्ना सेनाले कब्जा गरेको भूभागलाई भारतले आधिकारिकता प्रदान गर्दै आफ्नो नयाँ राजनीतिक नक्सामा समावेश गरेको देखिएको छ। के भन्छ नापी विभाग? नापी विभागले देशका अन्य ठाउँमा विवाद समाधान गरेर सीमा स्तम्भ गाड्ने र नक्साङ्कन गर्ने लगायतका कामहरू भइरहेको बताए पनि सुस्ता र कालापानीबारे विवादलाई मिलाउने जिम्मेवारी परराष्ट्र सचिव स्तरीय संयन्त्रको रहेको बताएको छ। विभागका महानिर्देशक प्रकाश जोशी भन्छन्, परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई चाहिने भए हामीले प्राविधिक सहयोग दिन सक्छौँ। केही महिना अघि भने नापी विभागले देशकै निशान छाप र कतिपय सरकारी निकायले कालापानी क्षेत्रको आफ्नो भूभाग नदेखिएको नक्सा प्रयोग गरेको भनेर सच्याउन पत्राचार गरेको थियो। नापी विभागले सही नक्सा पहिचान गर्न दार्चुला जिल्लाको माथिल्लो भाग चुच्चो भएको नक्सालाई सही र डाँडो जस्तो भएको नक्सा गलत भनेर बुझाएको थियो। नक्कली काली नदी बनाएर भूभाग हडप्दै। पहिला लिपुलेकबाट आउने काली नदीलाई अन्तर्राष्ट्रिय सीमा मानिएको थियो, तर यिनीहरूको अहिले नक्कली काली नदी बनाएर जालसाजी गरिरहेको जस्तो देखिएको छ। नक्कली सुरक्षा क्याम्प राखेर भारतीय पक्षले नक्कली सीमा बनाउने काम गरिरहेको छ। त्यही नक्कली सीमालाई भारतीय गृह मन्त्रालयले सदर गरेको छ। दुई पक्षीय रूपमा वार्ता गरेर पुरानो र नयाँ नक्सा भिडाउनु पर्यो। त्यहाँ नेपाली पक्षबाट तिरो तिरिरहेका मानिस रहेका छन्। नेपालको आधिकारिक भूभाग कति छ त्यो स्पष्ट छ। त्यही अनुसार राज्यले कदम चाल्नु आवश्यक देखिन्छ।